डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सरकारसँग जोडिएका सार्वजनिक सम्पत्तिहरूको सुरक्षा हुन सकेन, पार्कहरू, खेल मैदानहरू, यस्ता सार्वजनिक सरोकारका जग्गा जमिनहरू सुरक्षित भएनन् भन्ने खालको चिन्ता सबैतिर बढेको देखिन्छ। तपाईँले देखेको काठमाडौँ र विशेष गरी काठमाडौँभित्रका सार्वजनिक सम्पत्तिहरूको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ डाक्टर साहब, र त्यसको सुरक्षा सम्वर्धन हुन नसक्नुमा के को समस्या हो?
यो त अहिले त्यो तलबितल मिचान दुरुपयोग गर्नेहरूकै हालीमुहाली र राजपाटमा उनीहरूकै प्रभुत्व छ नि त। त्यसपछि यो स्थिति भएको छ। क्याबिनेटमा भएको मन्त्रीले यस्तो नगरेको मलाई लाग्छ त्यहाँ मन्त्री नै छैन होला। उसले या त बकौता होला या बेरुजु होला या सरकारको 10वटा गाडी लिएर हिँड्छ होला, सार्वजनिक जग्गा मिचेको होला, अनि नक्कली कारोबार गर्दो हो। त्यसपछि आजको दिन आएको छ। त्यस्तो नभएको त्यहाँ मान्छे नै छैन जस्तो लाग्छ मलाई।
मुख्य गरी राजनीतिक नेतृत्वहरूको, मन्त्रीहरूको, ओहदामा बसेका मानिसहरूको कमजोरीका कारणले नै यो सुरक्षित हुन सकेन कि यसमा नागरिकहरू पनि जिम्मेवार छन्?
अब राष्ट्रिय सम्पत्तिको जुन महत्त्व र ओज, त्यसलाई हेर्ने जुन दृष्टिकोणको प्रश्न हो, त्यो दृष्टिकोण नेपालमा मैले पाएको छैन। हिजो हाम्रा पुर्खाहरूमा त्यो थियो, सार्वजनिक सम्पत्ति, गुठीको जग्गा, पाटी पौवा मन्दिरहरू भन्ने बित्तिकै हो भनेपछि त्यो छुनै हुँदैन है, त्यो पापको विषय हुन्छ।
मन्दिरहरू पशु प्राणीका लागि पनि सोचेर काम गरेको देखिन्छ।
त्यो देवस्व राजस्व भन्ने कुरा चाहिँ त्यो पापको विषय हुन्छ है भन्ने र सकेसम्म त्याग गर्ने। कोही पनि भनौँ न, ठाकुरराम बहुमुखी क्याम्पस ठाकुररामले दिएको, रामस्वरूप रामसागर बहुमुखी क्याम्पस, त्यो रामसागरले नै दिएको, नामैबाट प्रष्टै छ। बिन्देश्वरी बहुमुखी क्याम्पस नामैबाट प्रष्टै छ। अब धनकुटा बहुमुखी क्याम्पसको लागि 18-22 बिघा जग्गा त्यहाँ कुनै एउटा धनीले चाहिँ गौरादहमा छुट्याइदिएको भनेर म सुन्थेँ। त्यसपछि मैले अर्को एउटा एकदम सुनेको झापातिरको चाहिँ देवी प्रसाद उप्रेती, उनको चाहिँ कामै दान दक्षिणा गर्ने।
दान गर्नु मात्र
अब त्यो संस्कार, अब अहिले ती दान दातव्यमा गएका वस्तु सामग्रीहरू कसरी वैयक्तिक र निजीमा रूपान्तरित गर्ने भन्ने होडबाजी छ अहिले। हामी देखिरहेको छौँ मदन पुरस्कार गुठी हिजो मात्रै 400 मध्ये 8वटा कि 10वटा किताबहरूलाई सूचीकरण गरेर बाहिर ल्यायो।
सूचीकरण गरेर बाहिर ल्यायो।
करोड त्यो मदन पुरस्कार जगदम्बाले चाहिँ कलकत्तामा दुईटा विद्यार्थीहरू एमबिबिएस कोटा अहिले पनि पढिरहेका छन्। कोटा लाखौँ रुपियाँ त्यहाँ चाहिँ डोनेसन दिएर त्यो कोटा नेपालले पाएको, यहाँबाट जान्छन्। मदन पुरस्कारले 2 लाख हो कि 4 लाख हो पुरस्कारै नगद दिन्छ। त्यो अनुसार त्यहाँ नगद चाहिँ फिक्स्डमा राखेको होला र त्यसबाट आएको पैसाबाट त्यत्रो गुठी चलिरहेको छ, त्यत्रो पुस्तकालय छ त्यहाँ। आज त त्यो पुस्तकालय पनि उल्टो तोडफोड गर्ने, मौका मिल्यो भने पन्ना च्यातेर अनि गोजीमा हाल्ने, त्यो एउटा वैयक्तिवादी चिन्तन चाहिँ हाबी भयो अहिले। अब काठमाडौँ उपत्यकामा जति पनि जग्गा जमिनहरू होलान्, ती जग्गा जमिनहरू चाहिँ अब मलाई लाग्छ त्यो प्रति जग्गा जमिन अधिकांश निजीकरण गरेको छ। कुनै कोरिडोरमा तपाईँ जो हामी बागमती कोरिडोरमा गए पनि, यो टुकुचा कोरिडोरमा गए पनि, सर्वत्र जति पनि सार्वजनिक जग्गा भन्ने त खालि चौर भन्ने वस्तु बाहु इत्यादि घुम्ने हिँड्ने बस्ने खाने खोइ कहाँ ठाउँ छ नि काठमाडौँमा अब अहिले। अब यति चाहिँ अविवेकी र यिनीहरूलाई त राष्ट्रद्रोही भने पनि त्यो कम हुन्छ। अविवेकी, राष्ट्रघाती, जनघाती शासकहरूको हातमा राज्यसत्ता भएको हुनाले नागरिकमा त्यसको व्यथा चाहिँ सङ्क्रमित भएको। नागरिक आफै त्यस्तो होइन, नागरिक त जुन अघि हामीले सुरुमा गऱ्यौँ त्यस्तो हो। काहीँ पनि भनौँ न, पाथिभराको मन्दिर भन्ने बित्तिकै उहाँ ठुलो मन्दिर के अरे यो उसको त्यो कुन ठाउँ हो हाम्रो, निकै ठुलो एउटा मन्दिर छ यो उसमा, यो अब बिर्सिन थालिसकेको छु मैले पनि। त्यो मन्दिरको अब हाम्रो यो योगी नरहरिनाथै छन्, 1000 2000 बिघा होइन, त्यो संस्कृत विश्वविद्यालयकै दाङमा कति सम्पत्ति होला? 4000 बिघाभन्दा त कम छैन जस्तो लाग्छ मलाई।
त्यसरी हेर्ने हो भने त षडानन्दको संस्कृत विश्वविद्यालय, संस्कृत विद्यालयले पनि त्यति नै सम्पत्तिहरू थियो षडानन्दले दिनुभएको, अब त्यो पनि कुनै सुरक्षा छैन।
अँ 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 अँ
अब तराईदेखि पहाडसम्म स्कुलका नाउँमा सम्पत्तिहरू थिए, अब ती कहाँ पुगे भन्ने अहिले यसो यो जुन खालको देखिएको छ नि डाक्टर साहब, यो यसको रोकथाम नै हुन नसक्ने खालको भएका पनि अब जोगाउन नसकिने खालको स्थिति छ।
अँ
किनभने पुराना पुराना क्याम्पसहरू, युनिभर्सिटीकै हालतहरू हेर्दा हो पनि अब सबै कुरा नै विघ्नस्ततिर, ध्वस्ततिर, संरचनादेखि भौतिक संरचनादेखि सम्पत्तिसम्म र त्यसका प्रणाली, शिक्षा प्रणालीसम्म सबै कुरा नै भताभुङ्ग भएको जस्तो अनुभूति हुन्छ। क्याम्पसको अनुहार हेर्दा नै त्यस्तो खालको स्थिति देखिन्छ। यो कसरी रोकिन्छ होला, अब यसलाई कसरी संरक्षण गर्न सकिन्छ होला भनेर शासकहरू चिन्तित भएका देखिँदैनन्। तर स्थानीय सरकारलाई पनि सरकारै भनिएको छ, तर स्थानीय तहबाट पनि त्यो खालको पहल आफ्नो नगरपालिका, वडा क्षेत्रमा पर्नेहरू जति सार्वजनिक सरोकारका सम्पत्तिहरू, सार्वजनिक विषयहरू छन् त्यसमा पनि स्थानीय सरकार पनि त्यति चासो नदिएको देखिन्छ। किन यस्तो उदासीनता भएको होला?
त्यस्तो प्रवृत्ति भएका मानिसहरूको हातमा राजपाट गयो क्या। अघि हामीले भन्यौँ नि, यो राजपाटै अहिले त्यस्ता मानिसहरूको हातमा छ। जस्तो यही भनौँ न, पशुपतिको कति जमिन होला, त्यो जमिनबाट चाहिँ बालुवा निकाल्ने त्यहाँ भित्रभित्रै त्यो काम हुन्छ भनेर सुन्छु म।
भइरहेकै छ। अझ साइडमा आफू अनुकूल पहुँचवालाले बस्ती नै बसाउन थालेको स्थिति पनि छ।
अब ऊ त्यहाँ उसमा जस्तो अब अहिले हामी चाहिँ यहाँ जस्तो अहिले धरानमा कुरा आयो नि त अर्को साम्पाङको, त्यहाँको मुख्य समस्या चाहिँ के हो, सार्वजनिक जग्गाकै सार्वजनिक जग्गा दुरुपयोग गर्ने अनि गिटी बालुवा 72 72, त्यो काम चाहिँ कसले गर्ने भन्दा अघि तपाईँले भनेका जो अभिभावकीय भूमिकामा बस्नुपर्ने स्थानमा बस्नुपर्ने पात्रहरू जो हुन् तिनीहरूले त्यो कुकर्म गरिरहेछ। तिनीहरूले नै बालुवाको ठेक्का, तिनीहरूले नै ढुङ्गा रोडा गिटी क्रसर उद्योग कसले चलाएको छ त? अब यो यतापट्टि रोसी, यो दुधकोसी, सुनकोसी, जो भोटेकोसी, तामाकोसीको वरिपरि पुरै चाहिँ के भने क्रसर उद्योगहरूबाट ती नदीहरू नै बाह्रैकाल धमिलो भएर पशु पक्षी गाईबस्तुले त्यो खानुपर्ने हुन्छ, मान्छेले त्यो खानुपर्ने हुन्छ।
भोटेकोसी, तामाकोसी सबै कुरामा क्रसर उद्योग धमिलो भइसक्यो।
त्यो कसले गरेको? त्यो आम मान्छेले गरे हो। त्यो गर्ने नै त्यो क्षेत्रको या त एमपी होला, प्रादेशिक सांसद होला, मन्त्री होला, मुख्यमन्त्री होला, अथवा उनीहरूलाई त्यहाँ पुर्याउने जो ठेकेदार हो त्यो होला। अनि त्यो कसले संरक्षित गरिदिने त त्यो? त्यसपछि आजको स्थिति आएको छ।
डाक्टर साहब, यो एउटा समस्या अहिले ज्वलन्त समस्याको रूपमा रहेको छ। अब दोस्रो समस्या, निर्वाचन फेरि घोषणा, मिति घोषणा भएको छ र निर्वाचनले सबै कुराको निकास दिन्छ भन्ने प्रचार गरिएको छ। यत्रो वर्ष निर्वाचन भए, यत्रा धेरै जनप्रतिनिधिहरू आए, फेरि पनि आउने त्यस्तै जनप्रतिनिधिहरू होलान् भनेपछि यो निर्वाचनले आउने परिणामहरू र तिनले पैदा गर्ने नेतृत्वहरूबाट भोलि पनि सुधार र राम्रा कुराको विकास हुन्छ भन्ने कुराको के ग्यारेन्टी छ, के अपेक्षा छ? छैन भने चुनाव गरेर के अर्थ भयो त भन्ने विषय पनि अहिले बहसको विषय छ। यी सबै कुराको समस्या हल गर्नका लागि, आम समस्या हल गर्नका लागि जनताले पटक पटक नेतृत्व चुन्ने, फेरि पनि चुनाव आउँदैछ फेरि पनि चुन्ने, तर समस्या जिउका त्युँ रहिरहने यो श्रृङ्खला हो भने चुनावको के अर्थ छ भन्ने प्रश्न पनि मान्छेहरू गर्छन्। के भन्नुहुन्छ?
होइन, प्रश्न गर्छन् तर चुनाव बिनाको
लोकतन्त्र पनि हुँदैन होला फेरि।
चुनाव बिनाको राजनीति के हो त फेरि? त्यो प्रश्न पनि सँगसँगै आइहाल्छ फेरि। त्यसकारण यसलाई मैले नियतिको रूपमा मान्नुको विकल्प छैन भन्ने गरेको छु। र कति ठाउँमा चाहिँ म जहाजको दृष्टान्त दिन्छु। त्यो जहाज सुरक्षित अवतरण होलै भन्ने त केही ग्यारेन्टी छैन नि त, तर जहाज चढ्न त छोडिँदैन। त्यसकारण नेतृत्व नै हाम्रो अभिभावक हो, ऊ नै संवेदनशील हुनुपर्छ। ऊ भएन भने त्यहाँ संवेदनशील नेतृत्व पुर्याउनु पर्छ। त्यस्तो बेलामा हामी अगाडि आउनु पर्यो। हामी पनि अगाडि नआउने, ऊ पनि नसुध्रिने, त्यसपछि यो किसिमको कथा दोहोरिएको हो। अब म फेरि भन्छु कि नेतृत्व बदल्नु पर्यो कि नेतृत्व बदलिनु पर्यो। नेतृत्व अहिलेसम्मको अभ्यास हेर्दा बदलिने जस्तो देखिएन। त्यसो भने हामी अगाडि आउनु पर्यो। हामी त्यही नेतृत्वलाई पटक पटक निर्वाचित गरेर पठाउने अनि परिस्थितिमा चाहिँ बदलाव आएन भन्ने हो भने त त्यसको के अर्थ हुन्छ र? केपी ओली त जतिचोटि प्रधानमन्त्री भए पनि केपी ओली नै हुन्छ र शेरबहादुर जतिचोटि प्रधानमन्त्री भए पनि शेरबहादुर नै हुन्छ। अब त्यस्तै पात्रलाई खेलाएर म क्रान्तिकारी हुन्छु भन्ने भ्रम प्रचण्डले छरेका छन् र उनको कोट र झोला बोक्ने मानिसहरूको यहाँदेखि जापानसम्म लर्को छ। तपाईँ के गर्नुहुन्छ? उनले धम्कीकै भाषा भनिरहेछन्, म अझ एकचोटि मेरो विकल्प को हुन्छ, मै हुँ सम्पूर्ण कुरा। ओलीले पनि भनेको छ, प्रचण्डले पनि भनेको छ, शेरबहादुरले नभने पनि व्यवहारबाट त्यही नै कुरा देखिएको छ। अब तिनीहरूलाई त्यहाँ पुर्याउने को हुन् त? फेरि यिनै जनता हुन्। अनि यिनले यहाँ छटपटिनुको के अर्थ हुन्छ? त्यसो भने यिनीहरूलाई पञ्चायत दिउनु त भइहाल्यो नि, नपन्छाउने। त्यस कारण यो नियति हो, कथा दोहोरिरहन्छ, सृष्टि चलिरहन्छ। मलाई लाग्छ धेरै समयसम्म यो नियति जारी नै रहन्छ होला। अहिले चाहिँ बिस्तारै मानिसमा एक खालको छटपटाट, अब सार्वजनिक जीवनमा पनि नेतृत्वलाई चाहिँ दुत्कार्ने, उपेक्षा गर्ने, आम देशवासीहरूका पक्षमा बोल्ने, पहल कदमी लिने पात्र प्रवृत्तिमा होइन, अब काहीँ मुख्यमन्त्री भइदिनु पर्यो भन्ने, काहीँ कार्यक्रममा यसो केही लेखिदिनु पर्यो भन्ने, काहीँ यसो आउँदैछ नि त बिस्तारै। यिनीहरूले के गरे भने टिभी, मिडिया, पत्र पत्रिका सबै एकलौटी गरेर चाहिँ त्यो ग्याङलाई मात्रै त्यहाँ उनीहरूले चाहिँ प्रवर्धन गर्ने र त्यो विचार मात्रै सम्प्रेषण गर्ने, यसरी चाहिँ जनतामा एक खालको अन्यल र भ्रम थोपर्न उनीहरू सफल भएको हुनाले पनि यो भइरहेछ। हुँदा हुँदै पनि अब धरानमा बालेन शाहको भयो, के हर्क साम्पाङको भयो, यहीँ बालेन शाहको भयो, अन्त पनि कति ठाउँमा चाहिँ स्वतन्त्र व्यक्तिहरू आए, त्यो हदसम्म केही पनि बिग्रे जस्तो लाग्दैन।
अर्को समय
तर बालेन शाहहरूको प्रवृत्तिले पनि कथा दोहोऱ्याइदियो भने त अनि मतदाताहरूले भोलि गएर के भैँसीलाई भोट हाल्ने, कसलाई भोट हाल्ने, के गर्ने, कि भोटै नहाल्ने हो कि कोही कोही भोट हालेर के हुन्छ भनेको पनि म सुन्छु। ल हालेन अरे, ल 50% मान्छेले भोट हालेन, के नहालेर के हुन्छ?
नहालेर के हुन्छ भन्ने छ,
25%मा पनि उनी मतदाता निर्वाचन भयो भनिदिन्छन्, निर्वाचन आयोग छँदैछ,
फेरि गलत पात्र आउँछ, ऊ कथा दोहोरिन्छ।
आउँछ, सर्वोच्च अदालत छँदैछ अनि कथा दोहोरिहाल्छ। ऊ खुल्लम खुल्ला ऊ प्रधान न्यायाधीशलाई चाहिँ मुल्तबीमा राखेर कार्यवाहक बनाएर पनि जो किसिमको शासन यिनीहरूले चलाए, चलाएको चलाइ भयो। हाउसमा यो बारेमा प्रश्न उठ्यो के हो यो विधिको शासन पनि यस्तो हुन्छ, एउटा छोरो त्यहाँ जन्मेको रहेनछ, सबै मृत लासहरू रहेछन्, अब लोग्ने मान्छेबाट भएन स्वास्नी मान्छेबाट हुन्छ पनि भन्थे, महिलाहरूले नै आवाज दिएको भए पनि हुन्थ्यो त, छन् त त्यहाँ। मेरो विचारमा के भने 25% महिलाहरू त भिगभिगी होला त्यहाँ, के हो यो भनिदिनुपर्छ पर्दैन, कोही पनि भन्दैन। अब जब यस्तो किसिमको लाचार छायाहरू समाजमा हुन्छ, राजनीतिमा हुन्छ, त्यो त मृत संस्कृति भयो।
डाक्टर साहब, यो जुन खालको मृत संस्कृतिको विकास भएको छ, हाम्रा पुर्खाले नेपालको राजनीतिक इतिहासले यस्तो मृत हुने छुट कसैलाई दिएको छैन इतिहासले, तर पनि हामी अहिले त्यस्ता भएका छौँ। यसको समस्या के हो भन्ने कुरा क्रमशः देखिँदैछ, भोलि फेरि पर्गेलौँला। तर अहिले पछिल्लो समय यी स्वतन्त्र निर्वाचित भएर आएका दुईटा मेयरको कुरा गरौँ, हर्क साम्पाङ र बालेन शाह, यिनीहरूले चाहिँ यी सार्वजनिक सम्पत्ति र सार्वजनिक चासोका विषयहरूलाई विशेष ध्यान दिएर त्यसमा कदम चाल्न खोजेका हुन्। किनभने नर्भिकको हस्पिटलको चर्चा गरेर ठुलै चर्चा भइराखेको छ, फेरि साना साना कुराको ठुलो चर्चा हुने रोग पनि देखिएको छ। त्यसमा पनि कम्तीमा ल सार्वजनिक सरोकारका विषयमा ध्यान गइराखेको छ है भन्ने खालको सन्देश दिन खोजेको हो कि भन्ने पनि सकारात्मक पाटो पनि त्यहाँ छ। अब हर्क साम्पाङ त धेरै प्रयत्न गरिराखेकै देखिन्छ। यो अहिले बालेन र हर्क साम्पाङको विशेष ध्यान केन्द्रित भएको यस्ता सार्वजनिक सम्पत्तिको सुरक्षामा त्यतापट्टि केन्द्रित भएको हो, त्यस्तो सन्देश गएको हो।
होइन, उनीहरूले त्यो प्रयास गरेको होला, अब त्यस्तो चाहिँ देखिन्छ। तर म चाहिँ समष्टि र साङ्गो पाङ्गो नीतिगत डिपार्चर चाहिन्छ भन्ने भन्छु क्या।
होइन, सिङ्गो देशको सत्ता नै अर्कातिर लागे स्थितिमा भएपछि एउटा मेयरका प्रयत्नले हुने त के नै हो र, तर पनि आफ्ना ठाउँबाट उनीहरूले गर्ने प्रयत्न जुन खालको गरेको देखिन्छ, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब, कसरी मूल्याङ्कन गर्न सकिन्छ?
अनि यो विधिबाट त्यहाँ कुनै परिणाम आउँछ भन्ने त्यस्तो मलाई लाग्दैन कि। जस्तो अब नर्भिकको कुरा आयो, त्यहाँबाट परिणाम आउँछ जस्तो लाग्दैन मलाई। अनि हर्क साम्पाङले त्यहाँ जे गरिरहेछन् त्यसले चाहिँ दीर्घकालीन रूपमा केही कुरा छोडेर जान्छ भन्ने मलाई उति लाग्दैन क्या। किनभने जस्तो पानीकै कुरा छ, हर्क साम्पाङले जोडबोड गर्दैमा थपक्क पानी आइहाल्ने त होइन नि त।
तर प्रयत्न त गरे, उनको एजेन्डामा उनी प्रयत्नशील छन् नि त, त्यो सकारात्मक कुरा होइन।
प्रयत्न गरे त होइन, त्यो प्रयत्नशीलताको सन्दर्भमा केही पनि भन्नु छैन, तर त्यसले चाहिँ परिणाम ल्याइदिएन भने त त्यसको त्यो त आत्मघाती हुन्छ नि त। त्यस कारणले के कारणले त्यहाँ पानीको सङ्कट उब्जिएको हो
त्यसमा श्वेतपत्र जारी गर्नु पर्यो हर्क साम्पाङले।
त्यो क्लियर गरिदिनुपर्छ। के ठ्याक्कै के कारण हो त्यो, त्यस्तो किन त्यस्तो भयो? किनभने हर्क साम्पाङले जोड गर्दैमा थपक्क नै पानी त्यहाँ कहाँ प्रवाहित हुन्छ र? जस्तो यहाँ चाहिँ कुनै एउटा क्रान्तिकारी आएर म मेलम्ची ल्याइदिन्छु भनेर आइहाल्छ त मेलम्ची त हुन्छ त, फोहोर उठ्छ त।
मेलम्ची ल्याइदिन्छु, फोहोर उठाइदिन्छु भने नि त यिनै बालेनले क्रान्तिकारी भएर म जितेको एक हप्तामा फोहोर उठाउँछु भन्थे।
अनि खोइ त, अनि फोहोर उठाउनु पनि बालेन शाह नआइकन भएन भन्थे त, बालेन शाहको पछि लाग्ने पिसलगोहरू फोहोर उठ्यो त,
अब अहिले सिसडोलको पहिरोले तल फोहोर लाने बाटो छेकिरहेछ, जनता असन्तुष्ट भइरहेछन्, समस्या जस्ताको तस्तै छ।
अनि कसरी हुन्छ त त्यस्तो कुरा? त्यस कारणले यो फोहोरलाई कसरी स्थायी रूपमा व्यवस्थापन गर्न सकिन्छ यो विधिमा जानु पर्यो। त्यहाँ पनि के कारणले पानी अवरुद्ध भइराखेको हो? जस्तो अब यिनीहरू मेरो कुरा चाहिँ सुन्छन् भने त म के सुझाव दिन उचित ठान्छु भने जुन सहरीकरणको प्रक्रिया बढेर गइराखेको छ र त्यो चाहिँ अव्यवस्थित सहरीकरणतर्फ चाहिँ उन्मुख छ। त्यसले गर्दा अब सुकुम्बासीहरूको सङ्ख्या बढ्ने, बेरोजगारीहरूको स्थिति विकृति विसङ्गतिमा त्यो जाने, यो खतरा पनि हुन्छ। त्यसकारण हामीले ग्रामीण जनजीवनलाई नै किन व्यवस्थित नगर्ने, ग्रामीण परिवेशको शान्ति सुरक्षाको व्यवस्थालाई किन प्रवर्धन नगर्ने, किन हामीले ठाउँ ठाउँमा चाहिँ शिक्षालयहरू स्वास्थ्यालयहरू खडा नगर्ने, किन चाहिँ धनकुटामै उचित उपचारको व्यवस्थापन नहुने, किन सडक घोडेटो सडक अथवा हुलाकी सडकलाई किन हामीले जोड नदिने, यो हो नि त प्रश्न त। ट्राफिक व्यवस्थालाई चाहिँ हामीले सुव्यवस्थित गर्ने बित्तिकै जस्तो यहाँबाट चाहिँ हेटौँडैबाट पनि यहाँ काठमाडौँमा 9 बजे आइपुगिन्छ भन्ने छ। अब यो हाम्रो बिपीबाट सडक पर छोड्ने जोड्ने ठाउँ कुन राजमार्गको बिपी सडक अगाडि बढेपछि जहाँबाट राजमार्ग छन्छ नि यहाँबाट हो, त्यो ठाउँबाट चाहिँ यहाँसम्म अफिस भ्याउन सकिन्छ भन्ने छ। त ट्राफिक व्यवस्थालाई हामीले व्यवस्थित गर्न सक्दाखेरि अब बुढा नीलकण्ठको क्वालिटी एजुकेसन चाहिँ हिलेमै दिन सक्दा, भोजपुरमै दिन सक्दा, अब यहाँ पनि जस्तो यहीँ काठमाडौँमै भनौँ न, अहिले हामी चाहिँ अब 7 तले दरबार बनाएर चाहिँ बागबजारमा चाहिँ के केएमसी कलेज हो क्यारे, अब उति अस्पताल छ बागबजारमा। अब एउटा सानो यो बस पार्क भएको सानो ठाउँ यो 8 तले घर नगरपालिकाले बनाउँदैछ। टुनीखेल चाहिँ अतिक्रमणकारीहरूले वरिपरि त्यो नगरपालिकाको जानकारीमै गरेको भएको अपराध हो नि त्यो। पछि त्यहाँ के मोलतोल मिलेन के भएन, अनि नर्भिकको कथा त्यहाँ आइपुग्यो।
त्यसकारण यो जुन सहरीकरणको दुष्चक्र छ, शिक्षण संस्थाहरूको गुणस्तरहीनता, त्यहाँभित्रको अराजनीति, यो कारणले यी व्यथिति विकृति विसङ्गतिहरू बढेर गएका छन्। यसमा चाहिँ दीर्घकालीन सोचाइ चाहियो। बालेन शाहहरूले पनि के कारणले धरानमा अतिक्रमण भइराखेको हो त्योमा चाहिँ ध्यान दिनुपर्ने, के कारणले पानी अवरोध भइराखेको। अब त्यहाँ एउटा कुन चाहिँ विश्व ब्याङ्कको हो कि कुन चाहिँको प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट जसरी मेलम्ची, यो मेलम्ची यिनीहरूले योजनाबद्ध यो जुन पानी व्यवसायीको जुन हो त्यो पानी व्यवसायी नै मेलम्चीको ठेकेदार भन्ने मैले सुनेको छु र उसैको 4 अरबको पानीको व्यवसाय हुन्छ भन्ने छ काठमाडौँमा। त्यो कारणले मेलम्ची टाढिँदै टाढिँदै टाढिँदै, मेलम्ची त 13 अरबको योजना हो नि त, 31 अरब भयो तर पानी आइपुगेन काठमाडौँमा। योजनाबद्ध हो यो, बस त्यो योजनाबद्ध हो।
र अहिले पनि सम्भावना छैन।
त यसरी चाहिँ हाम्रो अव्यवस्थित सहरीकरण जसले गर्दाखेरि चाहिँ अव्यवस्थित जनसङ्ख्या, हाम्रो यहाँ बाबुराम आए, क्रान्तिकारी पल्टेर चाहिँ बागमती करिडोरको चाहिँ सुकुम्बासीहरू हटाए, ती सुकुम्बासीहरू कहाँ गए, फेरि अर्को आइ नै पुगिहाल्यो। त्यसकारणले सुकुम्बासी समस्या होइन नि त, मान्छेको सुकुम्बासी हुने स्रोत पो समस्या हो त। त्यो स्रोतमा जाने कि सुकुम्बासीलाई लाठीचार्ज गर्ने त? जस्तो यहाँ चाहिँ सडक व्यवसायीहरू, सडक व्यवसाय समस्या हो र मान्छे किन सडकमा व्यवसाय गर्न बाध्य छ, त्यसको स्रोत के हो, त्यो चाहिँ समस्या हो नि त। वेश्यावृत्ति समस्या होइन नि त। किन मान्छे वेश्यावृत्तिमा कसैलाई वेश्या, कसलाई वेश्या हुन रहर होला? कुनै छँदाछँदैको एउटा महिलालाई वेश्यालयमा गएर दोकान चलाउन रहर होला त? केही त होला नि त कारण त्यहाँ हो। त्यो कारणमा पो हामीले जानु पर्यो र अनि यौनकर्मी महिलाहरूलाई दुत्कार्दै हिँड्ने, यौनकर्मी महिलाहरूको क्षेत्रमा चाहिँ प्रहरी हस्तक्षेप गर्ने, जगटामा समातेर दिदीबहिनीहरूलाई ट्रकमा कोच्ने, अनि चाहिँ महेन्द्र पुलिस क्लबमा पुर्याउने,
पुर्याउने पुरुषहरू, त्यहाँ जाने पुरुषहरू भलाद्मी भएर हिँडिरहने,
अनि त्यस्तो हुन्छ? यो हो नि त जड त यहाँ हो नि त। त्यसकारण जड वास्तवमा बालेन शाहहरूको, हर्क साम्पाङहरूको खोजी त त्यो ध्येयबाट हुनुपर्नेमा यहाँ चाहिँ एउटा प्रतिशोध प्रतिक्रिया देखाइदिउँला, अब यस्तोमा चिज गइराखेको म पाउँछु। यसले चाहिँ त्यो प्रवृत्तिलाई र जनताको परिवर्तनतर्फको चाहनालाई अझ टाढा पुर्याउँछ भन्ने मेरो चासो चाहिँ त्यहाँ हो। त्यसकारण मैले यो विषय दिइराखेको। कतिलाई लागेको होला बालेन शाहको विरोध गर्यो, हर्क साम्पाङको विरोध गर्यो। मैले त भनेको छु एक वर्ष यिनीहरू नचलायो काम गर्नु दियो, किनभने त्यहाँ सार्वभौम जनताको मतादेश परेको छ। तर हाम्रो चेत त आलोचनात्मक हो नि, हाम्रो सोच त आलोचनात्मक हो नि। जस्तो आलोचनात्मक सोच र चेत हाम्रो हिजोको नेतृत्वप्रति हो, आज पनि त्यही चाहिँ हाम्रो चाहिँ जारी रहन्छ। किन हाम्रो कामै खबरदारी गराउने हो, हाम्रो चाहिँ काम यो हो। यो भन्दैमा हामीलाई दुत्कार्ने जुन एउटा दुष्प्रवृत्ति सोसियल मिडियामा देखियो, यो यसले अझ घात गर्छ है तिमीहरूलाई। हामीले हिजोदेखि भनेको जस्तो यही नर्विक के भनौँ न, नर्विकको सन्दर्भमा जुन परिसर निर्माण गरेको छ नर्विकले, त्यसको ओनर नै सडकमा आएर यो मेरो जग्गा हो र मेरो जग्गामा यो चिज भइराखेको छ, कसरी बालेन शाहले चाहिँ यो तोडफोड गर्ने भनिदियो। अब इज्जतको सवाल भएन नगरपालिकाको अगाडि, भोलि त्यसलाई चाहिँ त्यहाँबाट उनले हटाउन सकेनन् भने त, अनि भनेपछि त्यसको जिम्मेवारी लिनुपर्छ पर्दैन त बालेन शाहहरूले?
सकेनन्, पछि हट्नुपर्ने स्थिति बनिसक्यो।
यो मेरो भनाइ हो। त्यसकारण
डाक्टर साहब, यो पटक पटक श्वेतपत्रको कुरा गर्नुभयो, मुख्य गरी डाक्टर साहबले यी दुईटा मेयरहरू धरान र काठमाडौँका मेयरलाई दिन खोजेको सुझाव र डाक्टर साहबले राखेको चाहना के हो डाक्टर साहब? यो श्वेतपत्रको विषयमा अलिकति बताइदिनु न।
होइन, श्वेतपत्र चाहिँ
जस्तो खानेपानीको विषयमा, फोहोर मैलाको विषयमा या नगरपालिकाका समस्याको विषयमा श्वेतपत्र जारी हुनुपर्छ, गर्नुपर्छ, पहिले यो काम गर भनेर तपाईँले विगतमै सुरुमै भन्नुभएको थियो। तर यो श्वेतपत्रको अर्थ, श्वेतपत्रको औचित्य र यो जारी गरेपछि हुने विषयहरू के हुन् र तपाईँले किन यो श्वेतपत्रलाई जोड दिनुभएको छ?
त्यो चाहिँ मैले स्ट्याटस अफ अब अल नगरपालिका भन्न खोजेको के ठ्याक्कै त्यहाँभित्र के छ त जसले गर्दाखेरि फोहोर उठ्दैन, जसले गर्दा चाहिँ खानेपानी आउँदैन, जसले गर्दा अहिले काठमाडौँहरूका उपत्यकाभित्रका सडकहरूको अव्यवस्था हेर्नु न, के कारणले, बजेटको अभावले हो कि?
खानेपानी आउँदैन,
जस्तो म योचोटि धुलीखेलको भ्रमणमा निस्केँ अनि त्यहाँ चाहिँ एउटा रिसोर्टमा, एउटा होटलमा मेरो बस्ने प्रबन्ध थियो, गएँ। त्यो चाहिँ अहिले क्याबिनेटको एकजना मन्त्रीकै होटल परेछ त्यो। त्यस्तो व्यवस्थित होटल मैले आजसम्म देखाएको थिइनँ नेपालमा, र त्यतिको व्यवस्थित खानपान मैले आजसम्म खाएको थिएन नेपालमा। मैले सोल्टी हेरेँ, ऱ्याडिसन हेरेँ, हायात हेरेँ, एभरेस्ट हेरेँ, यिनै त हुन् यहाँका, अन्नपूर्ण हेरेँ। त्यतिको व्यवस्थित ब्रेकफास्ट मैले आजसम्म संसारमै काहीँ, सायद आधी संसार त म घुमी पनि सकेको छु होला। हायात मैले सौलको हायात होटलमै बसेको थिएँ म एकपल्ट। संसार मैले देखेँ, खाएँ। एकचोटि ब्याङ्ककमा खाएको ब्रेकफास्ट चाहिँ म सम्झिन्छु। त्यति बेला यो थाई विमानको गेस्ट थिएँ म, त्यहाँ लाहोर जाँदै थिएँ म, त्यहाँ राखेको थियो। त्यो चाहिँ वास्तवमै स्ट्यान्डर्डको म सम्झिन्छु। त्यसपछि त्यतिको स्ट्यान्डर्डको ब्रेकफास्ट मैले काहीँ पनि खाएको थिइनँ, जुन धुलीखेलको म होटलको कुरा गर्दैछु। तर दुर्भाग्य त्यो होटल पुग्ने जुन मुखको सडक व्यवस्थापन हो, त्यतिको विदीर्ण सडक अवस्था मैले तातो पानीमा मात्रै देखाएको थिएँ। अनि नगरपालिकाको मेयर युवा रहेछन्, संयोगले चाहिँ धुलीखेलको, यो धुलीखेल कुन जिल्लामा पर्यो, काभ्रे प्लान्चोकै पर्यो क्यारे, काभ्रेको एमालेको जिल्ला अध्यक्ष पनि रहेछन् तिनी।
क्या
गफ गर्न थाले। त्यतिको गफ त मैले आजसम्म कतै सुनेकै थिएन। सबै गफ गरे तिनले, सबै गफ गरे र उनको गफको एजेन्डा के थियो भने म जति सफल, मैले जति राम्रो, मैले जति सडक व्यवस्थापन कसैले पनि गरेको छैन, विषयवस्तु चाहिँ यो थियो।
त्यस्तो गफ गरे।
अब मैले यिनै त्यहाँका मेयर हुन् भन्ने आकल जुकल त सुनेको थिएँ, तर जिल्लाको नेतृत्व पनि हो भन्ने चाहिँ मैले सुनेको थिइनँ। म त कम्युनिस्ट पार्टीबाट हुर्केको हुनाले कति गफ गर्नुहुन्छ, कति गफ गर्नु हुँदैन, कोसँग कस्तो गफ गर्नु सबै मलाई चाहिँ नआउँछ, किन म त पार्टी पद्धतिबाट हुर्केको केटो भएँ नि त। म त नेता कस्तो हुनुपर्छ, उसले कसरी बोल्नुपर्छ, आफ्नो कुरा आत्मप्रशंसा गर्नुहुन्छ कि हुँदैन, त्यो सबै मैले चाहिँ थाहा पाइरहेको मान्छे भएको हुनाले उनको कुरा सुनेर म चाहिँ चकित पर्दै थिएँ। अनि तैपनि मैले एउटा प्रश्न गरिहालेँ, तपाईँले यो त भन्नुभयो, तर तपाईँको एरियामा जति अव्यवस्थित सडक त मैले काहीँ पनि देखिनँ नि, यो चाहिँ के भएको नि भने मैले। उनी अलिकति अड्के र उनले के भने भने यो जता पनि तपाईँले देख्नुभयो यो त सङ्घले सङ्घीय सरकारको क्षेत्राधिकारभित्र भएको हुनाले यस्ता भएका हुन्, वास्तवमा आन्तरिक सडकको स्थिति चाहिँ यो छैन भनेर उनले आफ्नो कुरा माथि पार्न खोजे। भोलिपल्ट म अलिकति भित्री भागमा पनि गएँ, वास्तवमा सडकको स्थिति त्यस्तै नै थियो। काहीँ काहीँ चाहिँ बनेको देखियो, गोकुल बास्कोटाले बनाएको बाटो हो भन्थे, तर लार्जली चाहिँ त्यस्तो नै अवस्था देखियो। त्यसकारण मैले के भनेको भने यो होलिस्टिक समष्टिमा नै हामीले सडक व्यवस्थापन गर्नुपर्नेछ, नगर व्यवस्थापन गर्नुपर्नेछ। त्यसको लागि चाहिँ त्यहाँभित्रको अवस्था के छ त्यो सार्वजनिकीकरण गर, ताकि त्यसलाई हामीले ओन गर्छौँ र तिमी हामी मिलेर नगरलाई चाहिँ एउटा नयाँ एउटा गन्तव्य दिउन भन्ने चासो चाहिँ मेरो बालेन शाहको हर्क साङपाङहरूको हकमा चाहिँ भन्नु पर्यो। अब उनीहरूले त बिस्तारै के गरे भने यहाँ काठमाडौँमा के गर्छन् मलाई थाहा छैन, तर धरानमा त बिस्तारै चिजलाई जातीय चाहिँ ध्रुवीकरणतर्फ लगिदिए लाने जस्तो देखेँ मैले। र यो नेपालभरिका एक समुदायले हर्क साम्पाङ सफल हुनैपर्छ, अनि अर्को समुदायका लागि चाहिँ हामीले हर्क साम्पाङ अमुक समुदायको भएको हुनाले मात्रै यो प्रतिरोध गरेको हो कि भने जस्तो स्थिति त्यहाँ चाहिँ उत्पन्न गराइदिए। यो नहोस् भन्ने चाहिँ मेरो चाहना। ठ्याक्कै के छ त धरान नगरपालिकाभित्र अघि पनि भनियो जस्तो यो बहुमुखी क्याम्पसको जग्गा त्यति बेलाको मेयरले अर्कालाई दिइन् भन्ने एउटा ठुलो विषय आयो।
अर्कालाई दिन भन्ने कुरा बाहिर आइरहेछ।
के भएको हो त यो? मैले त्यही क्याम्पसमा पढेको, यदि यो महेन्द्र बहुमुखी क्याम्पसको कुरा हो भने म त्यही क्याम्पसमा पढेको हुँ। अत्यन्तै सीमित जग्गा छ उसको, त्यति बेर धेरै होला, तर अहिले घर बनाउँदै बनाउँदै खुम्च्याएर उनीहरूले डल्लो पारिसके, घरै मात्रै भइसक्यो क्याम्पसको। त्यो मध्ये एउटा चोक्टो दिएको हो कि अथवा माथि हात्तीसारको हो भने जति पनि जग्गा होला त्यहाँ। अब यहाँ अहिले झन् क्याबिनेटको मन्त्रीको मैले कुरा गर्दैछु नि, यी मन्त्रीहरूले पनि ठाउँ ठाउँ क्याप्चर गरेर बसेका छन् नि त। यो त प्रचलनै छ यहाँ। त्यो अन्तर्गत त्यहाँ त्यस्तो भएको हो कि के भएको? पहिला श्वेतपत्र ल्याउनु पऱ्यो नि त, ठ्याक्कै के भएको छ त
त्यो कुरा बताउनु पर्यो।
त्यो जनतालाई भन्नु पर्यो, अनि जनताले त्यसमा आफ्नो राय दिनु पर्यो र नयाँ नवनिर्वाचित नेतृत्व र जनता एक ठाउँमा आएर एउटा भोलिको लागि एउटा गन्तव्य, भोलिको लागि एउटा परियोजना, धरान नगरलाई कस्तो बनाउने त? म त 4 वर्ष बसेको छु त्यहाँ। तुलनात्मक व्यवस्थित सहर हो धरान भनेको, तुलनात्मक, नत्र भने त सबैभन्दा अव्यवस्थित भनेको त अहिले काठमाडौँ भइरहेछ। अब हिजो मैले भीमरावलको सुनिरहेको थिएँ, राजधानीको यो अवस्था यति फोहोर, यो चाहिँ नगरपालिकाको मेयरको मात्रै जिम्मेवारीको कुरा होइन, सरकार कहाँ छ भन्दै हुनुहुन्थ्यो। एमपी आज यहाँ छ, त यो सब किन हुन्छ त? ल अब यहाँ काठमाडौँमा सडकले एउटा पिच गर्छ, त्यसपछि ढल आउँछ, त्यसपछि खानेपानी आउँछ, त्यसपछि विद्युत आउँछ, अनि बर्खामा हिलाम्मे, हिउँदमा धुलाम्मे। अधिकांश काठमाडौँवासीहरूमा श्वास प्रश्वासको समस्या भन्ने छ, क्यान्सरको समस्या भन्ने छ, पशुपतिका जम्मै बाँदरमा एड्स भन्ने छ। किनभने उसले त्यो बागमतीको जुन ढलको पानी हो त्यो पिउनुपर्छ उसले, पशु पक्षीले त्यही पिउँछन्। अनि श्वेतपत्र जारी गर्नु परेन? यसलाई मैले देखाउनु भन्न खोजेको।
डाक्टर साहब ठिक छ, यो डाक्टर साहबले दिएको सुझाव उहाँहरूसम्म पनि पुगोस्। एउटा सकारात्मक सुझाव छ डाक्टर साहबको। यो सायद अब आउला, उहाँहरू सोच्नु होला यही समाधान, समस्या समाधान गर्न भनेर निर्वाचित हुनुभएको छ, विकल्प हामी हौँ यी दलहरूको भनेर पनि आउनु भएको छ। यस्ता नेतृत्वहरूले देखिने खालको जनमुखी काम गर्नु आवश्यक देखिन्छ। यस्ता सुझावहरूले उहाँहरूलाई छोओस् भन्ने हाम्रो पनि कामना छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै परराष्ट्र मन्त्री चीन भ्रमणमा हुनुहुन्छ, उहाँका एजेन्डाहरू, उहाँले गर्ने छलफलहरू कस्ता खालका हुन सक्छन्, के तयारी गरेर जानुभएको छ उहाँ, यहाँका बौद्धिकसँग बुद्धिजीवीहरूसँगको परामर्श उहाँको कस्तो रह्यो र उहाँको भ्रमणको उद्देश्य लक्ष्य के हो भन्ने तपाईँले बुझ्नु भएको छ र यो भ्रमणलाई कसरी हेर्नु भएको छ? जाँदा जाँदा यो भ्रमणको केही जानकारी।
अब यहाँ पनि श्वेतपत्र नै आकर्षित हुन्छ। हामीलाई थाहा छैन उहाँ किन जाँदै हुनुहुन्छ, के प्रोजेक्ट हो। श्वेतपत्र हरेक ठाउँमा, श्वेतपत्र भन्नाले अब यहाँ चाहिँ कार्ययोजना, देशवासीलाई त थाहा हुनु पर्यो नि त, मेरो देशको परराष्ट्र मन्त्री छिमेकी देशको भ्रमणमा किन जाँदैछ? सब तपाईँले मलाई सोध्नु, मै केही भन्न सक्दिनँ। उनीहरूले केही जारी नै गरेका छैन। जस्तो अब यस बिचमा प्रचण्डका अनेक विवादित भ्रमणहरूमा हामी छलफल गऱ्यौँ नि, उनी चाहिँ इन्डिया गए, किन गए, कुन हैसियतमा गए, अस्पष्ट, उनी जथाभावी भन्दै हिँड्थे, आखिर त्यो कुरा केही पनि भएन
केही पनि भएन, आएर पनि फेरि भएन भने उनलाई त्यो आत्मसमीक्षा पनि छैन, केही पनि छैन।
रिग्रेट्स केही छैन।
उनले गर्वका साथ मेरो सम्पन्न भयो भ्रमण, बडा आनन्द भयो भनिरहेको छन्।
हो, अब यही चिज जापानको, अब त्यो नसिकेको हुनाले यही कुरा चाहिँ जापानमा भयो। जापानमा चाहिँ बोल्दा बोल्दै जो आबेसँग 3 चोटि भेटेको भएर ठोकिदिए।
आबेसँग तिनचोटि मैले भेट भएको
त्यसकारण मैले भने पहिला चाहिँ देशवासीलाई कार्य यो है कार्ययोजना। अब त्यहाँ पनि मैले त अर्कै कामले गएको होला भन्ने मेरो अनुमान थियो। आबेकै कार्यक्रम त्यो संवेदना सन्दर्भमा शेरबहादुरको प्रतिनिधित्व गरेर प्रचण्ड त्यहाँ गएका होला भन्ने मेरो बुझाइ थियो। किनभने अहिलेको वास्तविक प्रधानमन्त्री त प्रचण्ड नै हुन्, शेरबहादुर त लाचार छाया हुन् शेरबहादुरका, प्रचण्डका। त्यसकारण तिमी बस्दै गर म त्यहाँ पुगेर आउँछु भनेर गएका होलान् भन्ने मलाई लाग्थ्यो, तर होइन रहेछ।
के रहेछ डाक्टर साहब विषय?
एउटा नेपालीहरूको एउटा कार्यक्रम रहेछ, त्यो कार्यक्रमलाई उद्घाटन गर्न भनेर उनी यहाँबाट त्यहाँ गएका छन्। यो रोचक कुरा त। त्यो पनि बल्ल मेरो एउटा ओसाकामा एउटा साथी थियो, अनि उनले त्यो कुरा मलाई सूचित गरिसकेपछि बल्ल मैले थाहा पाएँ, मलाई थाहा थिएन यो कुरा। त्यसकारण पहिला चाहिँ त्यो एजेन्डा, त्यो भ्रमणको उद्देश्य, त्यसका विषयवस्तुहरू देशवासीमा पस्किनुपर्छ अनि हामीले त्यसलाई चाहिँ प्रतिरोध गर्नुपर्छ। जस्तो अब अहिले चाहिँ नारायण खड्काकै कुरा गर्दा नारायण खड्का त चीनको सन्दर्भमा त डिप्लोमेसीको भाषामा चाहिँ पर्सनो नन ग्राटा भन्छन्, अस्वीकार्य व्यक्ति हुन्। यिनलाई कृष्णप्रसाद भट्टराईको पालामा त्यहाँ राजदूत प्रस्ताव गरिएको थियो अनि त्यो प्रस्तावित राजदूत चाहिँ सम्बन्धित देशले स्वीकृति दिइसकेपछि मात्रै त्यो प्रक्रियाले पूर्णता पाउँछ, त्यसलाई एग्रिमो भन्छन्। तर उनको एग्रिमो चाहिँ आएन त्यो बेला। चीनले के कुरा भन्थ्यो भने यिनको चाहिँ वैदेशिक श्रीमती भएको हुनाले विदेशी श्रीमती हुनेलाई चाहिँ चीनमा राजदूतको रूपमा स्वीकार गर्ने चलन छैन भन्थ्यो। भनेपछि त नारायण खड्का त पर्सनो नन ग्राटा हुन् चीनको लागि त। अब अहिले चाहिँ यिनीहरू त उत्तेजित भएर चाहिँ युक्रेनको कुरा गर्ने सरकार भयो फेरि। अब यिनले क्यानाडाबाट परेको अमेरिकासँग यिनको विशेष लगाव भन्ने कुरा प्रष्टै देखिन्छ। यिनको वैदेशिक अघि पनि कुरा गरियो, सायद क्यानाडियन महिलासँग यिनले बिहा गरे। त यो सब हिसाबबाट हेर्दाखेरि नारायण खड्काको भ्रमण चीनका लागि त्यति उत्साहप्रद हुने जस्तो मलाई लाग्दैन। फेरि मैले हिजो सोसियल मिडियामा के देखेँ भने जो चीनका लागि नेपालका राजदूत हुन् विष्णु पुकार श्रेष्ठ, संयोगले उनी मेरा मित्र पनि हुन्, उनको नियुक्तिको प्रमाणपत्र चाहिँ त्यहाँको विदेश विभागको महानिर्देशकले मात्रै बुझे रे, जुन चाहिँ राष्ट्रपति तहको विगत हो। यसले नेपाल र चीनको बिचमा चाहिँ सम्बन्धमा दरार पर्न जाने भन्ने मेरो आकलन किन छ भने फेरि भोलि चीनको राजदूत पनि यहाँ आउला, हाम्रो राजदूतलाई परराष्ट्र विभागको महानिर्देशकले स्वागत गर्ने हो भने त तिनको राजदूतलाई पनि हामीले त्यही गर्नुपर्ने होला। यसरी नेपाल र चीनको सम्बन्ध चाहिँ एउटा गतिरोधतर्फ, यस्तै भएर इन्डियासँगका सम्बन्धहरू पटक पटक बिग्रिने गरेका थिए राजाको पालामा। नाकाबन्दीहरू तिनै कारणले हुने गर्थे। सुरुमा चाहिँ राजा वीरेन्द्रले राजीव गान्धीको टेलिफोन नै एटेन्ड गरेनन् अरे भन्ने, पछिल्लो चरणमा चाहिँ सोनिया गान्धी पशुपतिनाथको मन्दिरमा आए कि यहाँ प्रवेश दिएन भन्ने, किनभने यहाँ त हिन्दूहरूको लागि मात्रै प्रवेश छ, सोनिया गान्धी त गैर हिन्दू भइन्। यस्ता यस्ता प्राविधिक कुराले अन्त्यमा गएर नेपाल विरुद्ध चाहिँ चरम कडा खालको आर्थिक नाकाबन्दी झन्डै डेढ वर्षै हो त्यहाँ कठोर नाकाबन्दी लगाइदियो इन्डियाले र त्यही गतिरोधलाई प्रयोग गर्दै राजनीतिक दलहरूले 46-47 सालको जनआन्दोलन गरे र त्यही गतिरोधको कारणले उनीहरू सफल पनि भए, नत्र लामो समयसम्म उनीहरू असफल नै थिए। त यो तरिकाले चाहिँ हाम्रा दुई देशबीचका सम्बन्धहरू चलिआएको विगत छ। अब यो सन्दर्भमा नारायण खड्काको जो चीन भ्रमण भइरहेछ त्यो अत्यन्त चिसो हुने खतरा मैले देखाएको छु। अब ठ्याक्कै के हुन्छ फर्केपछि मात्रै थाहा हुन सक्ने कुरा हुन्छ।
के हुन्छ फर्केपछि थाहा हुने भयो। हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।